हेलो, नमस्ते, गुड इभिनिङ एभ्रिवान। कोनबानवा, म आशिष लामा, हाचीको Japanese Language and Culture Center बनेपाबाट। आज शनिबारको दिन अनि यो चिसो चिसो मौसम अनि फुर्सदिलो समयमा हाम्रो यो हाचीको जापानिज ल्याङ्ग्वेज स्कुलले सञ्चालन गरिराखेको हाचीको स्टुडेन्ट होस्टेलको बारेमा केही न केही जानकारी दिउँ भनेर चाहिँ यो भिडियोमा आएको छु। अनि यहाँहरूलाई थाहा नै छ, हाम्रो यो हाचीकोमा जापानी भाषा तथा संस्कृतिको अध्ययन गरेर जापानमा उच्च शिक्षा हासिल गर्न जाने, वर्किङ भिजा अन्तर्गतको एसएसडब्लु, टिआइटिपी, कुक भिजा, विभिन्न भिजाहरूमा चाहिँ जापानमा जाने सपनाहरू धेरैजनाले पुरा गरिराख्नु भएको हुन्छ। यसै सन्दर्भमा पछिल्लो समय हाचीकोमा जापानिज भाषा अध्ययन गर्छु, जसरी भए पनि सेटल हुन्छु भन्ने विद्यार्थीहरूको सङ्ख्या माहौल एकदम बढ्दै गइराखेको छ। यसमा कतिपय विद्यार्थीहरू अलि चाँडो जाउँ न, अलि धेरै मेहनत गर्छु तर म अलि चाँडो जान चाहन्छु भन्ने खालको विद्यार्थीहरू पनि हुन्छ। ती कुराहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ हाचीकोले हाचीको स्टुडेन्ट होस्टेल सञ्चालनमा ल्याएको छ। अहिले विद्यार्थीहरू बसिराख्नु भएको पनि छ। अब चाहिँ म तपाईँहरूलाई हाचीको स्टुडेन्ट होस्टेल कस्तो खालको छ त यसो थोरै यो भिडियो मार्फत चाहिँ देखाउने कोसिस गर्छु। के के सुविधाहरू छन् त्यो पनि सर्टमा देखाउने कोसिस गर्छु। ओके, यो चाहिँ हाम्रो अब हाचीको स्टुडेन्ट होस्टेलको प्यासेज भयो है, यसरी छ। यतातिर पनि रुमहरू छ अनि त्यसपछि यहाँ ऐना रहेछ एउटा है। अनि त्यसपछि यतातिर पनि रुमहरू छ। अनि त्यसपछि यहाँनिर अलिकति इम्पोर्टेन्ट नोटिसहरू राखिदिनु भएको रहेछ। अनि यहाँ पानी, तातो पानीहरू खाने यो भित्र भयो। अनि त्यसपछि यो हाचीको स्टुडेन्ट होस्टेल हाचीको गाकुसेर्यो हो भनेर लेखेको छ। अनि म यसो यो रुमहरू के कस्तो छ यसो देखाउने कोसिस गर्छु तपाईँहरूलाई। यतातिर लकर पनि रहेछ अनि यहाँ रुमहरू, यता रुमहरू रहेछ। यो रुम नम्बर 5 र रुम नम्बर 6 चाहिँ अहिले खाली रहेछ, अरू चाहिँ स्टुडेन्टहरू बसिराख्नु भएको रहेछ। अब म तपाईँहरूलाई यो होस्टेलको रुमभित्र चाहिँ के के सुविधाहरू छन् त त्यो चाहिँ सर्टमा देखाउने कोसिस गर्छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ चारवटा बेडहरू रहेछ है। अनि यसमा चाहिँ चारवटा बेडहरू छन्। अनि यसमा तपाईँको यो फाइबरको डसना पनि राखिएको रहेछ अनि प्लस सिरानीहरू पनि भयो है। अनि तपाईँको यो जापानमा जस्तै गरी बनाएको छ, यो एकदम बलियो गरी बनाएको छ। अनि त्यसपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो ठुलो दराज छ। विद्यार्थीहरू प्रत्येक व्यक्ति, प्रत्येक विद्यार्थीको लागि चाहिँ एक एकवटा दराज। यहाँनिर तपाईँको एउटा सुटकेस अनि प्लस अब कपडाहरू, अब आफूलाई आवश्यक पर्ने कपडाहरू सबै छिर्छ। अनि यसमा तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यो पढ्नको लागि टेबल एकदमै राम्रो खालको टेबल बनाएर राखेको छ। यसमा चाहिँ तपाईँले मजाले बसेर पढ्न सकिन्छ। अनि त्यसपछि यो युज गर्दाखेरि चाहिँ यहाँ चारजना विद्यार्थीहरू बस्ने भएको भएर चाहिँ योहरू युज गर्दै गर्दाखेरि अलिकति ध्यान दिनुपर्ने कुराहरू पनि हामी सिकाउँछौँ। जापानमा चाहिँ विशेष गरेर के अरे आफ्नो बारेमा मात्र नभइकन चाहिँ आफूसँगै वरिपरिका व्यक्तिहरूको पनि बारेमा चाहिँ सोचेर के अरे एक्सनहरू गर्नुपर्ने हुन्छ। के अरे अलिकति अरू वरिपरिको मान्छेलाई डिस्टर्ब नहुने गरी काम गर्नुपर्छ भन्ने खालको पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई यो टेबलहरू अनि यो रुममा बस्दै गर्दाखेरि भएका चिजबिजहरूको चाहिँ प्रयोग गर्ने तरिकाबाट चाहिँ जापानिज म्यानर कल्चरका कुराहरू हामी चाहिँ सिकाउने कोसिस गरिरहेका हुन्छौँ। रुम तपाईँले देख्न सक्नुहुन्छ एकदम उज्यालो छ, फराकिलो छ अनि सफा पनि छ। अनि यता बाहिर जाउँ, अब यतातिर जाउँ। अब यहाँनिर चाहिँ लकरहरू पनि छ। यो लकर चाहिँ किन त भन्दाखेरि चाहिँ अब रुममा दराज त छ, त्यसमा सामानहरू राख्न सकिन्छ, लकर मजाले चाबीहरू पनि छ, तर त्यसमा कतिपय कुराहरू विद्यार्थीहरूको एकदम इम्पोर्टेन्ट चिजहरू हुन सक्छन्, ती चिजहरू चाहिँ यहाँ लकरमा राख्न सकिन्छ। अनि यो लकरलाई चाहिँ कसरी सेफ बनाएका छौँ भनेदेखि यहाँनिर चाहिँ यो सिसिटिभी क्यामेरा पनि राखिएको छ ताकि यहाँ यो लकरहरू चाहिँ खोल्दै गर्दाखेरि देखियोस्। अनि त्यसपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सुज ऱ्याकहरू पनि रहेछ, एकदम सफा छ। अनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो अर्को रुम भयो, यहाँनिर यस्तो खालको चाहिँ रुम छ।
तपाईँहरूले देख्न सक्नुहुन्छ। दराज पनि भयो, पढ्नको लागि टेबलहरू भयो। यो किसिमको चाहिँ हामीसँग रुमहरू छ। अनि एकदम स्पेसियस, खुल्ला अनि त्यसपछि शान्त इन्भाइरोमेन्ट छ। तपाईँले यहाँनिर चाहिँ जापानमा चाहिँ फोहोरहरू फाल्दै गर्दाखेरि एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ। विभिन्न के अरे फोहोरहरूलाई चाहिँ विभाजन गरेर फाल्नुपर्ने हुन्छ। त्यो अनुसारले हाम्रो विद्यार्थीहरूले चाहिँ यहाँ नेपालमा आउँदाखेरि नै यो कुराहरू चाहिँ सिकोस् भनेर चाहिँ हामीले यो फोहोरहरू विभाजन गर्ने तरिकाहरू पनि सिकाइराखेका हुन्छौँ। अनि प्लस यहाँनिर चाहिँ हाचिकोमा हाम्रो अर्को एउटा स्पेसल कुरा के छ भनेदेखि विद्यार्थीहरूले चाहिँ हरेक दिन बिहान उठेर 6 बजे, बिहान उठिसकेपछि 6 बजेभित्र चाहिँ उसले चाहिँ विद्यार्थीले चाहिँ तपाईँको यो ज्वरो अनि त्यसपछि प्रेसरहरू विभिन्न कुराहरू नापेर चाहिँ उसको यहाँनिर चाहिँ होस्टेल मेडिकल बुक भनेर छ, यहाँनिर चाहिँ विद्यार्थीहरूले चाहिँ तपाईँको रेकर्ड लेखिराख्नुपर्ने हुन्छ। अनि बिहान अब आफूलाई अलिकति गाह्रो साह्रो केही परेको छ भनेदेखि त्यो यहाँ लेखेर राख्न सकिन्छ। अनि होस्टेल इन्चार्जले बिहान 7 बजेभित्रमा चाहिँ चेक गरिसकेको हुन्छ। अनि त्यसमा केही विद्यार्थीलाई गाह्रो साह्रो परेको कुराहरू छ भनेदेखि चाहिँ तल बोलाएर चाहिँ के अरे काउन्सिलिङ गर्ने, अनि त्यसपछि के अरे औषधिहरू दिने, उसको स्वास्थ्यमा ख्याल गर्ने कुराहरू हुन्छ। ओहो, कोनबानवा आयुषान, गेन्की देसु का?
कोनबानवा सेन्से। हजुर, हाई गेन्की देसु सेन्से।
ए आयुषानसँग ठ्याक्कै कस्तो संजोग मिलेको, तपाईँ होस्टेल रुम नम्बर 7 मा?
हजुर सेन्से, म चाहिँ लक्की सेभेनमा बस्छु सेन्से।
ए लक्की 7।
हजुर।
ओके, ठिक छ। हाचीको होस्टेलमा बसिराख्नु भएको छ, थोरै अहिले थोरै कुरा गर्न मिल्छ?
मिल्छ सेन्से।
ए ल, अलिकति कुरा गरौँ है त त्यसो भए। ल, हाचीको होस्टेलमा बसिराख्नु भएको रहेछ है, कति भयो तपाईँ बस्नुभएको?
हस्, भइहाल्छ नि सेन्से। हजुर, म चाहिँ यहाँ हाचीको होस्टेलमा बसेको चाहिँ ठ्याक्कै 1.5 महिना जति भयो सेन्से।
1.5 महिना जति भयो।
हजुर।
ए अनि तपाईँको घर चाहिँ कता?
मेरो घर चाहिँ रवि ओबी धुलखेलेको हो।
ए रवि ओपी धुलीखेल 1मा घर चाहिँ।
हजुर सेन्से।
अनि अहिले हाचीको होस्टेलमा बसिरहनु भएको छ,
हजुर, हाचीकोमा होस्टेलमा बसिरहेको छ अहिले चाहिँ।
कस्तो लागिरहेछ हाचीको होस्टेलमा बस्दै गर्दाखेरि?
एकदम राम्रो लागिरहेको छ सेन्से, यहाँ बसेर रमाइलै भइरहेको छ।
रमाइलो भइरहेछ? ए
पढाइ पनि त्यही अनुसार भइरहेको छ।
ए
होस्टेलमा बसेको चाहिँ अलि अरूभन्दा स्पिड पुग्छ हामी।
स्पिड भइरहेछ पढाइ?
हजुर, 6 महिनामा चाहिँ हाम्रो कोर्स पनि ठ्याक्कै सकिन्छ।
ए भन्दाखेरि बिहान के कसरी हुन्छ तपाईँको दिनभरिको सेड्युल कस्तो हुन्छ यहाँ हाचीको होस्टेलमा?
हाम्रो दिनभरिको सेड्युल चाहिँ बिहान 6 बजी 6:45देखि चाहिँ हाम्रो 8:45सम्म क्लास हुन्छ। त्यसपछि 15 मिनट ब्रेक हुन्छ।
ए
फेरि त्यसपछि चाहिँ हाम्रो 10:30सम्म चाहिँ क्लास हुन्छ। त्यसपछि फेरि अनि 10:30 बजीदेखि चाहिँ 12 बजीसम्म खाना खाने समय हुन्छ। त्यसपछि चाहिँ 12 बजेपछि फेरि 4 बजेसम्म चाहिँ हाम्रो क्लासमै बिताउनु पर्ने हुन्छ क्लास।
बिहानदेखि बेलुकासम्म क्लास, गाह्रो हुँदैन?
हजुर सेन्से। गाह्रो पनि हुन्छ, रमाइलो पनि हुन्छ सेन्से, बुझेपछि रमाइलो हुन्छ सेन्से।
ए बिहानदेखि बेलुकासम्म बसेर पढ्नुहुन्छ है, जापानिज भाषा बुझिन्छ त?
बुझिन्छ सेन्से।
ए यहाँको
नबुझेको चाहिँ हाम्रो सेन्सेहरूले एकदम बुझाउनुहुन्छ।
ए यहाँ सेन्सेहरूसँग मजाले बोल्न पाइन्छ जापानिज भाषामा?
एकदम हाम्रो सेन्सेहरूसँग बोल्न पाइन्छ। अनि हाम्रो यहाँ प्लस जापानी सेन्से पनि हुनुहुन्छ।
ए
बोल्न पनि पाइन्छ खाना खाने समयमा एकदम हाम्रो जापानी सेन्सेसँग चाहिँ।
ए ए जापानिज सेन्से यहाँ होस्टेलमै बस्नुहुन्छ सँगै?
हजुर सेन्से।
ए बिहानदेखि बेलुकासम्म त्यसो भए सँगै जापानिजहरू यहाँ टिचरहरूसँगै बस्ने भयो, बोल्ने भयो। बिहान 6:30देखि 4 बजीसम्म त टिचरसँगै हुने भइहाल्यो।
हजुर सेन्से।
त्योभन्दा बाहेकको टाइममा पनि जे होस् जापानिज टिचरहरूसँग बसेर कुरा गर्ने मौका पाइन्छ।
हजुर सेन्से।
ए यो जापानिज भाषा एकदमै गाह्रो छ भनेर भन्छ नि मान्छेहरूले।
पढेन भने चाहिँ गाह्रै हो, पढ्यो भने चाहिँ एकदम सजिलो छ। अब पढ्यो भने एकदम सजिलै हुन्छ सेन्से।
जापानिज भाषा पढ्दै गर्दाखेरि अलि रमाइलो लाग्ने कुराहरू छ, के कस्तो कुराहरू चाहिँ रमाइलो लाग्छ अलि बढी?
हजुर। हजुर। जापानिज पढेर चाहिँ एकदम रमाइलो लाग्ने भनेको चाहिँ मलाई हाम्रो साथीहरूसँग अब चिनजान हुन्छ, अनि प्लस अब जापानिज कल्चरहरू सिक्न पाइन्छ हामीले, त्यही हो सेन्से।
ए रमाइलो हुन्छ, साथीहरू छन् टन्नै?
हस्, एकदम रमाइलो हुन्छ सेन्से।
ए ल,
अब हाम्रो यहाँ कल्चरहरू भइरहेको हुन्छ, ड्रेसहरू अब जापानिज ड्रेसहरू लाउन पाइन्छ, जापानिज सेन्सेहरू भेट्न पाइन्छ यहाँ चाहिँ हाम्रो।
ए जापानिजहरू पनि टन्नै आउँछ?
यहाँ चाहिँ जापानिजहरू पनि आउनुहुन्छ।
ए अनि यो हाचिकोको होस्टेलमा चाहिँ के कस्तो छ त इन्भाइरोमेन्ट? तपाईँलाई घरदेखि भनौँ न कति वर्ष भयो, तपाईँको उमेर कति भयो?
म चाहिँ अहिले ठ्याक्कै 18 पुरा भएर 19 अब पुरा हुन लाग्यो, 19 पनि पुरा हुन लाग्यो सेन्से।
ए, 19 पुरा हुन लाग्यो।
हजुर।
सानै उमेरको छ, घरबाट टाढा पहिला बस्नु भएको थिएन होला, यहाँ हाचिकोमा आएर बस्नु भएको छ, कस्तो छ त तपाईँहरूलाई जस हाचिको इन्भाइरोमेन्ट के छ?
हजुर। एकदम घरमा बसे जस्तै लाग्छ यहाँ पनि। खाना बिहान बेलुका मिठै खाना छ अनि प्लस सुविधाहरू पनि छ हाम्रो यहाँ हस्पिटलमा।
ए
अब जस्तै यहाँ देख्न सक्नुहुन्छ, यहाँ हाम्रो जहिले पनि यो त्यहाँको हाम्रो होस्टेलको यो चाहिँ नोट हो, मेडिकल नोट।
ए मेडिकल नोट।
यहाँ बिहान 6 बजेदेखि 6 बजेसम्म चाहिँ हामीले उठेर कति बजे उठ्ने अनि त्यो सबै ज्वरो सरो चेक गरेर लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो सेन्सेहरू आएर हेर्नुहुन्छ यहाँ चाहिँ।
ए ए गाह्रो साह्रो परेको बेलामा तुरुन्तै समस्या समाधान हुन्छ?
तुरुन्तै समाधान हुन्छ, तल औषधि खानुहुन्छ, अब केही भयो भने हस्पिटलमा लगिहाल्छ सेन्से।
ए भन्दाखेरि जे होस् सजिलो रहेछ है।
हजुर सेन्से।
ए अनि त्यसपछि अरू के छ त हाचिकोमा? जे होस् मलाई चाहिँ यो कुराहरू चाहिँ जे होस् स्पेसलै लाग्छ भन्ने कुराहरू अरू के के छन् त?
यहाँ चाहिँ हाम्रो लुगा धुनु पर्दैन, खाना पनि अब खाने हो, आफैले खाने हो, यता पकाउनु पर्दैन। एकदम सुविधाहरू छ, बस्ने पढ्ने मात्र हो हाम्रो लागि चाहिँ होस्टेलमा बसेपछि चाहिँ यहाँ।
तपाईँको काम चाहिँ जे होस् बस्ने, पढ्ने, पकाएको खाना खाइदिने, ए कपडा सपडा पनि धुनु पर्दैन।
हजुर, यति मात्र हो, पर्दैन सेन्से।
अलिक जाडो महिना छ अहिले, आजभोलि अलिक जाडो छ, त्यसको लागि चाहिँ तातो पानीहरूको व्यवस्था छ?
एकदम जाडो महिनाको लागि चाहिँ हाम्रो तातो पानी पनि छ, तातो पानीले नुहाउनु पर्ने हुन्छ हाम्रो यहाँ चाहिँ।
ए भन्दाखेरि जे होस् आफ्नो स्वास्थ्यको लागि पनि मजाले ख्याल हुने रहेछ है हाचिकोमा।
एकदम ख्याल हुन्छ सेन्से।
ए अनि पढ्ने इन्भाइरोमेन्ट चाहिँ तपाईँको रुमहरू भइहाल्यो होइन, रुमहरू सफा छ बस्नलाई मजा छ?
हजुर, एकदम सफा छ सेन्से।
ए
सेन्सेहरू आउँदै पनि गर्नुहुन्छ, सेन्सेहरूले नि सफा गरिदिनुहुन्छ हाम्रो रुमहरू चाहिँ।
ए ए
अनि यहाँ फ्ल्याटहरू पनि जहिले नि शुक्रबार शुक्रबार सफा गर्नुहुन्छ सेन्सेहरूले।
ए अनि यो पढ्नको लागि चाहिँ तपाईँको यो फ्लोर भयो होइन, यहाँ चाहिँ के अरे पढ्नको लागि यो होस्टेलको फ्लोर भयो, अनि पढ्ने चाहिँ कहाँ, यहाँ तल?
हजुर। हजुर। हजुर, यो तल चाहिँ हाम्रो योभन्दा तल एक फ्ल्याटमा चाहिँ पढ्छ, हामी चाहिँ यहाँ चाहिँ बस्ने होस्टेल, यो माथि चाहिँ हाम्रो किचन भयो।
ए भन्दाखेरि यो पुरै छ, यस खुल्ला छ बसेर पढ्नको लागि, जस्तो कुचुक कुचुक अलिकति साँघुरो जस्तो फिल भएको छैन, खुल्ला इन्भाइरोमेन्ट छ।
हजुर सेन्से। एक छैन सेन्से, एकदम खुल्ला छ सेन्से।
ए अनि पढाइहरू गर्नको लागि रुममा बसेर पढ्ने त भइहाल्यो, तलतिर पनि बसेर पढ्न पाइन्छ अरू टाइममा पनि?
हजुर। पाइन्छ सेन्से, हाम्रो चाहिँ जतिखेर नि पढ्यौँ भए त्यहाँ जान पाइन्छ क्लासमा हामी पढ्नको लागि।
ए हाचिकोमा लाइब्रेरी पनि छ नि, युज गर्नुभएको छ?
लाइब्रेरी चाहिँ छ होला सेन्से, अहिले म चाहिँ गएको छैन लाइब्रेरीमा चाहिँ, यहीँ क्लासमा बसेर अनि रुममा बसेर पढ्ने गर्छु।
तल फेजमा छ नि। ए पढिरहनु भएको छ। ए अहिले कति लेसनतिर पुग्यो तपाईँ अहिले?
ठ्याक्कै मेरो लेसन चाहिँ अहिले 16 लेसनमा पुग्यो सेन्से।
ए 16 लेसनसम्म पुग्दाखेरि कतिको जापानिज भाषा जस बुझेको जस्तो महसुस भइरहेछ त?
अब 16 लेसनसम्म पढेको चाहिँ सबै बुझिरहेकै छु अहिलेसम्म चाहिँ, अनि हल्का बोल्न पनि सक्ने भएको छु सेन्से अरू पहिलाभन्दा।
बोल्न सक्ने भइसकेपछि अलि रमाइलो हुँदै आउँदो रहेछ।
एकदम बोल्न सकेपछि चाहिँ एकदम रमाइलो हुन्छ, अरू बेलाभन्दा त्यो पहिला पहिलाभन्दा त रमाइलो लाग्छ सेन्से।
ए ल ठिक छ। जे होस् हाचीको होस्टेलमा बसेर त्यस्तो पश्चाताप लिनुपर्ने कुराहरू केही छैन, खुसी हुनुहुन्छ तपाईँ?
केही छैन सेन्से, एकदम खुसी छु म चाहिँ सेन्से।
ए ल, thank you so much, तपाईँले एकदम आफ्नो विचारहरू सेयर गरिदिनु भयो, धेरै धेरै धन्यवाद। राम्रोसँग पढ्नुहोस्। कति 6 महिनामा चाहिँ परीक्षा सबै पास गर्ने भन्ने टार्गेट होइन त?
हजुर एकदम।
ल अलि त्यति सजिलो त नहोला, अलि धेरै मेहनत गर्नुहोस्, पढ्नुहोस्। केही अप्ठ्यारो परेको कुराहरू भयो भनेदेखि तल एडमिनिस्ट्रेसनमा भन्नु होला त।
हजुर सेन्से।
ल Thank you so much, मिठो टाइम दिनुभयो।
हस् sensei. हस्।
आरिगातो गोजाइमास आइसान।
हाइ, इताशिमास्ते, बाई बाई।
ओके ल, अनि यस्तो छ है हाम्रो आयुष भाइको अलिकति कुराहरू पनि हामीले सुन्न पायौँ।
यस सेन्से।
यस्तो छ हाम्रो यो क्लासरुमहरू तल अहिले बेलुका भए पनि एकदम खुल्ला राखेको हुन्छ हाम्रो विद्यार्थीहरूलाई। हाम्रो यो तल एउटै बिल्डिङमा चाहिँ क्लासरुमहरू, अफिस अनि त्यसपछि होस्टेल सबै भएको भएर चाहिँ पढ्नलाई पनि धेरै सजिलो। यो फ्लोरमा यतातिर पनि क्लासरुमहरू छ, यता चाहिँ सटर बन्द गरेको छ। अनि यता चाहिँ अब विद्यार्थीहरू, होस्टेलमा बस्ने विद्यार्थीहरू बसेर पढुन् बेलुका बिहान जतिसुकै बेला जुनसुकै बेलामा पनि पढोस् भनेर चाहिँ यसरी राखेको हुन्छ। क्लासरुमहरू एकदम हाम्रो सफा हुन्छ। अनि त्यसपछि यतातिर पनि क्लासरुम खुल्ला नै छ, यहाँ बसेर पढ्छन् विद्यार्थीहरू बेलुका ढिलासम्म। ओके, मैले हाम्रो हाचीको होस्टेलको बारेमा तपाईँहरूलाई केही न केही जानकारी दिने कोसिस गरेँ। आउने दिनहरूमा पनि पक्कै म हाम्रो हाचीकोमा बसिराख्नु भएको विद्यार्थीहरूको पढाइको अवस्था अनि त्यसपछि के कस्तो सुविधाहरू दिइराखेको छ भन्ने विषयमा जानकारी लिएर आउँदै गरौँला। अब हाम्रो यो हाचीको लोकेसनको बारेमा पनि म थोरै तपाईँहरूलाई बताउँछु। हाम्रो हाचीको चाहिँ बनेपाको चार्दो बाटो, चोकबाट तपाईँको यो चण्डेश्वरी जाने बाटो भन्छ, अथवा तपाईँलाई थाहै छ श्री मेमोरियल हस्पिटल पनि छ यता। चारदोबाटो चोकबाट तपाईँको चण्डेश्वरी जाने बाटोमा, चारदोबाटो चोकबाट 5 घरभित्र दाहिनेपट्टि साइडमा तपाईँको मुक्तिनाथ विकास ब्याङ्कसँगै जोडिराखेको सिसै सिसा भएको बिल्डिङ छ। यहाँनिर चाहिँ हाचिको Japanese language and culture centre, भाषा स्कुल प्लस होस्टेल, कम्प्युटर क्लासहरू सबै चिजहरू छ यहाँनिर। इफ तपाईँ पनि जापानिज भाषा पढ्ने सोच गरिराख्नु भएको छ भनेदेखि चाहिँ एकचोटि हाचिकोमा भिजिट गरेर चाहिँ विस्तृत जानकारी लिनुहोस्। यति नै भने आजलाई। अन्तिमसम्म हेरिदिनु भयो, थ्याङ्क यू सो मच सबैजनालाई। माता आइमासो योरोसिको ओनेगाई इतासिमासु।